नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँ मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। मेष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि यही चैत्र महिनाको 19 गतेदेखि वैशाख महिनाको 28 गतेसम्म यो बीचको 39 दिन शनि र मंगल एक आपसमा परस्पर कनेक्सन र विस्फोटक योगहरू बनिँदैछ। तपाईँ मेष राशिको लागि यो शनि र मंगल विस्फोटक योगको कारक कति शुभ छ, कति अशुभ छ, यो शनि र मंगल तपाईँको कुन हाउसमा बसेर यस्तो खालको योगहरू बन्दैछन् र यसको फल कस्तो दिन्छ अनि यसले तपाईँलाई कुन कुन विषयवस्तुहरूमा सावधानी रहनुपर्ने हुन्छ, आजको भिडियो यो बारेमा तपाईँहरू मेष राशिको लागि रहनेवाला छ। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी नै मंगल ग्रह हो। मंगल ग्रह तपाईँको मंगल ग्रहसँग परम शत्रु भनेको शनि ग्रह हो। शनि र मंगल एक आपसमा विस्फोट योगहरू बनिँदैछन्, जुन ज्योतिषीय हिसाबमा यी दुईटा कारक ग्रहहरूलाई कुकुर र बिरालो जस्तो खालको योगहरूमा लिन सकिने कारक ग्रह हुन् र यो कारक ग्रहले तपाईँ हाम्रो जीवनमा यसले राम्रो पनि गर्ने र नराम्रो पनि गर्ने हुन्छ। तर यो शनि मंगल कस्तो रहने गर्दछ यो बारेमा आजको भिडियो यहाँको लागि बताउन चाहन्छु। त्यसैले अगाडि बढ्न चाहन्छु। यहाँको माझमा मैले एउटा नयाँ च्यानल ल्याइसकेको छु, जहाँ बालेन्द्र शाहले शपथ ग्रहण गर्नुभएको समयमा जुन यहाँको माझमा एउटा भिडियो सार्वजनिक गरिसकेको छु। तपाईँले जुन उक्त च्यानल स्वर्ण दृष्टि भन्ने च्यानल राखेको छु, तपाईँले स्क्रिनमा देखिरहन सक्नुहुन्छ। जुन च्यानलमा गएर तपाईँले अनिवार्य रूपबाट सब्सक्राइब गरिदिनु होला। तपाईँले यस च्यानलबाट भने यहाँको लागि तपाईँ दैनिक जीवनमा आइपर्न सक्ने केही महत्त्वपूर्ण वास्तु सम्बन्धीका महत्त्वपूर्ण टिप्सहरू र यहाँको लागि केही सेयर बजार सम्बन्धीका कुराहरू र यहाँको लागि केही जीवनमा तपाईँलाई अत्यावश्यक पर्न सक्ने विषयवस्तुहरूको भिडियोहरू तपाईँलाई यो भिडियोमा चाहिँ ल्याउने छु। तर 1000 सब्सक्राइब भइसकेको खण्डमा भने यहाँलाई यो प्रकारको विषयवस्तुहरू यहाँको माझमा राख्न चाहन्छु। त्यसैले यो भिडियोलाई, यो च्यानललाई पनि तपाईँले अनिवार्य रूपबाट सब्सक्राइब गरिदिनु होला। यो सब्सक्राइब खाँडो छ, तपाईँले जुन अहिले भिडियो आइरहेको छ यो च्यानलमा पनि तपाईँ पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यसलाई सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्नु भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। मेष राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी हो मंगल ग्रह। मंगल ग्रह हाम्रो शरीरमा हेर्नुपर्दा एउटा ब्लड सर्कुलेसनको कारक ग्रह हो, एउटा जोसको कारक ग्रह हो र यो तपाईँको कुण्डलीको 12औं स्थानमा गएर गोचर गर्दैछन् र मेष राशि भएका महानुभावहरूको लागि यो समय परिस्थिति कस्तो खालको बन्दैछ त तपाईँलाई भन्दाखेरि तपाईँको राशिको स्वामी 12औं स्थानमा जाँदैछन्, जुन यो मंगल र शनि ग्रह एक आपसमा कनेक्सन रहँदैछन्। यो पनि यही चैत्र महिनाको 19 गतेबाट आउने वैशाख महिनाको 28 गतेसम्म जम्मा 39 दिन शनि मंगल विस्फोटक रहँदै गर्दाखेरि यो ग्रहले गर्दाखेरि तपाईँलाई गएर के कस्तो कुराहरूमा ध्यान दिनुपर्ने छ भन्दाखेरि मेष राशिको लागि यो 12औं स्थान भनेको चाहिँ कुण्डलीको अलिकति गरेर तपाईँलाई गएर नोक्सानीको स्थान हो, झमेलाको स्थान हो, यो व्ययको स्थान हो, खर्चका स्थानहरू हुन् 12औं घर। यो तपाईँको लागि हेर्दाखेरि तपाईँको यो 12औं स्थानमा मंगल र शनि ग्रह रहनु भनेको यसले तपाईँलाई गएर कहीँ कतै विवादमा पर्न सक्ने योगहरूलाई पनि उत्तिकै रूपबाट यसले इन्डिकेट गराउँदछ। यो स्थान भनेको तपाईँ कुनै एउटा लफडाको झैझमेलाको स्थानमा पर्न सक्ने स्थानलाई पनि यसले उत्तिकै जनाउँदछ। र यो स्थानमा तपाईँ मेष राशिको लागि रहँदै गर्दाखेरि शरीरको भागमा हेर्नु पर्दाखेरि यहाँको लागि शरीरको देब्रे भागतिरलाई प्रतिनिधित्व गर्दछ। शरीरको पनि बिचको भागबाट हेर्दाखेरि यहाँ देब्रे भाग साइडतिरलाई असर गर्न सक्ने भएको हुनाले बढी सावधानी देब्रे भागतिर रहनु होला। आँखाहरू सम्बन्धी यहाँले गएर मुखहरू सम्बन्धी कुरामा ध्यान त अवश्य पनि तपाईँले दिनुपर्ने नै छ। र यो शनि र मंगल एक आपसमा विस्फोट यो भन्दा तपाईँले आफूभन्दा साना भाइहरूसँग तपाईँ संयमता अपनाउनु पर्ने हुन्छ, सावधानी तपाईँले अपनाउनु पर्ने हुन्छ। यो दुईटाको कारक ग्रहले गर्दाखेरि यहाँको लागि विवादमा परिरहन सक्ने योग हुन्छ। एक्सिडेन्ट जन्यहरू सवारी साधनहरू तपाईँ यदि चलाउँदै गर्नुहुन्छ भने सावधानी रहनुहोला। बेहोसीपूर्वक होइन, होसपूर्वक तपाईँले चलाउँदै अगाडि बढ्दाखेरि विशेष राम्रो रहने भएको हुनाले तपाईँको लागि ती सवारी साधनहरूसँग सम्बन्धित विषयवस्तुमा भने यहाँले संयमता अपनाउनु पर्ने परिस्थिति तपाईँको लागि रहनेवाला छ। 12औं घर यहाँलाई डकुमेन्टहरू सम्बन्धीको स्थान पनि हो। यो कुरामा तपाईँ ध्यान, तपाईँ यदि विदेशतिर जाँदै गर्नुहुन्छ भने तपाईँको लागि यो समय परिस्थितिमा यो बिचको 39 दिन तपाईँ मेष राशिको लागि चाहिँ विदेशतिरको तपाईँ पहिलोपल्टको अभ्यास गर्दै गर्नुहुन्छ र तपाईँ कहीँ कतै पैसा बुझाउँदै गर्नुभएको छ, बुझाइसक्नु भएको परिस्थिति छ भने ख्याल गर्नुहोला, सावधानी राख्नुहोला। किनभने यो समय परिस्थितिमा तपाईँको लागि शनि र मङ्गलको परस्पर कनेक्सनको प्रभावले गर्दाखेरि यहाँको लागि तपाईँको भिसाहरू क्यान्सल हुन सक्ने, भिसाहरू नलाग्न सक्ने, पैसाहरू फस्न सक्ने, इभन यस्ता खालका समस्याहरू तपाईँ मेष राशिको लागि रहने भएको हुनाले तपाईँ पहिलोपल्ट मेष राशिले यो खालका अभ्यासहरूमा तपाईँ सावधानी रहनुहोला। अब यो 12औं स्थान के हो त भन्दाखेरि जीवनको एउटा त्यो मोक्षको हाउस पनि हो। तपाईँ यदि वृद्ध अवस्थाका लेभलका मान्छेहरूले त यो भिडियो हेर्दै गर्नुहुन्छ भने यो समयपछिमा तपाईँले आफ्नो स्वास्थ्यलाई ख्याल गर्नुहोला। तपाईँको आफ्नो के कुरामा ध्यान दिनु त भन्दाखेरि नसा सम्बन्धी कुरामा ध्यान दिनुहोस्, ब्लड सम्बन्धी कुरामा ध्यान दिनुहोला, आफू सुतेको पोजिसनहरूलाई एकदम धेरै ध्यान दिनुहोला। शनि ग्रह भनेकै भूगोलको हिसाबले हेर्नु पर्दाखेरि दक्षिण पश्चिमतिरको भाग हो। दक्षिण पश्चिमतिरको भागमा यदि तपाईँ आफ्नो शयन कक्ष छ, आफ्नो आराम कक्ष छ, तपाईँ त्यो डिरेक्सनतिर तपाईँ सुत्नुहुन्छ भने जरुर तपाईँले ख्याल गर्नुहोला, तपाईँको लागि तपाईँको स्वास्थ्य अवस्थाहरू सही सलामत तरिकाले अगाडि नजान सक्छ। त्यसैले यो शनिको पोजिसनले गर्दाखेरि तपाईँलाई गएर विविध प्रकारका समस्याहरू पार्न सक्छ। चाहे तपाईँ यङ जेनेरेसनमा हुनुहुन्छ, चाहे तपाईँ वृद्धावस्थामा हुनुहुन्छ। यङ जेनेरेसनमा रहनुहुन्छ भने त्यो ठाउँमा तपाईँ सुतिरहँदाखेरि पश्चिमतिरको भूभागको कोठाहरूमा तपाईँ सुतिरहनुहुन्छ भने त्यो डिरेक्सनले गर्दा तपाईँको जीवनको काम कार्यहरूमा बार बार प्रश्न चिन्हहरू उठिरहनेवाला छन्। त्यो कारणले तपाईँलाई समस्यामा तपाईँ परिरहनुहुनेछ। त्यसैले ख्याल गर्नुपर्ने समय परिस्थिति तपाईँ मेष राशिको लागि बनिरहेको हुँदाखेरि यहाँले तपाईँको लागि वैदेशिक सम्बन्धी कुराहरू, खर्चका कुराहरूमा ध्यान दिएर अगाडि बढिदिन अपिल अनुरोध गर्न चाहन्छु। यो दुईटा कारक ग्रहको दृष्टि सबैभन्दा बढी हानिकारक रहने गर्दछ। धन सम्पत्तिहरूमा विचार गर्नुहोला, बोलीमा विचार गर्नुपर्ने कुराहरू छ, आफन्त नातागोतामा पनि तपाईँले ध्यान दिनुपर्ने कुराहरू छन्। आफन्त नातागोता टाढिन सक्ने परिस्थिति रहन्छ। बोलेको कारणले गर्दा तपाईँको प्रेम प्रसङ्गहरूमा समस्याहरू आइदिन सक्छन्। यो कुरामा पनि तपाईँले संयमता अपनाउनु पर्ने परिस्थिति तपाईँको लागि जरुर छ। त्यसैले मेष राशि भएका महानुभावहरूको लागि खानपिनमा पनि ध्यान दिनुपर्नेछ, बोलीमा पनि विचार गर्नुपर्ने कुराहरू छ, आफूभन्दा सानो मान्छे पनि ध्यान दिनुपर्ने कुराहरू छ, होइन, काम सम्बन्धी कुरामा ध्यान दिनुपर्ने छ, स्वास्थ्य सम्बन्धी कुरामा पनि ध्यान दिनुपर्ने छ। के कुरामा राम्रो छ त भन्दा मङ्गलले गर्दाखेरि तपाईँलाई साहसिलो खालका सेक्टरहरूमा चाहिँ सफलता चाहिँ यसले बनाउँछ। साहसिलो सेक्टरहरू भनेको कहीँ कतै कुनै पनि मान्छेहरूको लागि त्यहाँ केही समस्याहरू परिरहेको छ, जुन मान्छेहरूको लागि उद्धार गर्नु परेको परिस्थिति छ, जुन मान्छेहरूलाई त्यो भवितव्यबाट तपाईँ अनदस्पेट त्यो ठाउँमा लाग्नु परेको परिस्थिति छ, तपाईँ खेलकुदसँग सम्बन्धित हुनुहुन्छ अथवा तपाईँ कुनै प्रकारको चाहिँ यस्तो खालको फिल्डमा आबद्ध रहनुहुन्छ वा सेना प्रहरीको फिल्डमा तपाईँ यदि आबद्ध रहनुहुन्छ भने तपाईँको लागि यो समय परिस्थिति सबैभन्दा उत्कृष्ट छ। त्यसैले गर्दाखेरि मेष राशि भएका महानुभावहरू तपाईँको लागि यसले तपाईँको लागि स्वास्थ्यमा पनि ध्यान दिनुपर्ने, यी माथि भनेका विषयवस्तुमा तपाईँले ख्याल गर्दै बढी गर्नुपर्ने कुराहरू छन्। र तपाईँलाई मोक्षको गति हुन्छ नि, सपनाहरू बिग्रिन सक्ने, तर्साउन सक्ने, झस्किन सक्ने यस्ता कुराहरू चाहिँ तपाईँलाई पर्न सक्ने योगहरू हुन्। यो कुरामा ख्याल गर्नुहोला। सिरानीमा तपाईँको केही कोठामा होस्, सिरानीमा होस्, कहीँ केही नेगेटिभ इनर्जीहरू रहन सक्छ। यो कारणले तपाईँलाई समस्याका परिस्थितिमा तपाईँ बार बार पर्न सक्ने सम्भावनाहरू छन्। त्यो कुरामा ध्यान दिनुहोला। अब लाग्न चाहन्छु रिलेसनसँग सम्बन्ध। रिलेसनमा तपाईँ यदि प्रेम प्रसङ्गमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यो प्रेम प्रसङ्गमा पनि यसले अप एन्ड डाउन बनाउन सक्छ। तपाईँको प्रेम रिलेसन वा दाम्पत्य जीवनमा केही दरारहरू पैदा गराउन सक्ने यो ग्रहण रहन सक्ने योग छ। तपाईँ मेष राशि भएका महानुभावहरू, तपाईँ यदि लेडिज हुनुहुन्छ भने अरू कुनै परपुरुष अथवा अरू कुनै मान्छेहरूसँग तपाईँको अलि बढी एट्याचमेन्ट, अलिकति नजिक भइरहेको जस्तो महसुस तपाईँलाई हुन सक्ने योग छ। त्यो कुरामा ख्याल गरिदिनु होला। मेष राशि भएका महानुभावहरू, तपाईँले यो समय परिस्थितिको टाइमिङमा दाम्पत्य जीवनमा जोडिन आँट्दै गर्नुहुन्छ भने अवश्य पनि तपाईँको लागि यसले तपाईँले जुन व्यक्तित्वसँग हात समातेर विवाहको दाम्पत्य जीवनको ढोकाहरू अगाडि बढाउँदै गर्नुहुन्छ, उहाँको जीवनमा केही न केही प्रश्न चिन्हहरू यो ग्रहको प्रभावले गर्दाखेरि उठ्न सक्ने योग छ, उठिरहेको परिस्थिति रहन सक्छ। उहाँको केही न केही विवादको पोइन्टहरू रहन सक्छ। त्यो कुरा तपाईँले गएर स्वीकारेर अगाडि बढ्नुपर्ने कुराहरू छ। व्यापार बिजनेसमा लागिरहनु हुने महानुभावहरूको लागि यो समय परिस्थिति व्यापार बिजनेसमा भन्दाखेरि तपाईँलाई केही चेन्ज छ। तपाईँ एक ठाउँमा काम गर्नुभएको थियो, तर त्यो ठाउँ छोडेर अर्को ठाउँमा जान पर्ने बाध्यात्मक परिस्थितिहरू तपाईँ मेष राशिको लागि बनिरहेको छ। मेष राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि अरू के कुरामा तपाईँले ख्याल गर्नुपर्ने कुराहरू छन् त भन्दा मेष राशिको लागि तपाईँ महानुभावहरूको लागि योले गर्दाखेरि तपाईँलाई रिलेसनमा ध्यान दिनु होला, प्रेम प्रसङ्गमा ध्यान दिनु होला, उदार व्यापार बिजनेसहरूमा सकभर कारोबार गर्दै नगर्नु होला, मनोरञ्जन सम्बन्ध फिल्डमा तपाईँ आफू लागेर अलिकति एक्टिभ रहनुहोस्। खेलकुदसँग सम्बन्धित अथवा खेलहरूसँग सम्बन्धित विषयमा तपाईँलाई एकदम धेरै राम्रो बनाउन सक्छ। आर्मी प्रहरी, सेना प्रहरीको फिल्डमा तपाईँलाई यसले धेरै राम्रो बनाउन सक्ने चान्सेसहरू एकदम धेरै राम्रो भइरहेको परिस्थिति छ। यो कुरामा तपाईँ अगाडि बढ्दा विशेष सफलताहरू पाउन सक्ने छ। अब यो लग्यो मंगल र शनि ग्रहको प्रभावले गर्दाखेरि यहाँको लागि विभिन्न प्रकारको विषयवस्तुमा के कुरामा ध्यान दिनुपर्ने छ भन्दाखेरि मंगल भनेको एउटा इमोसन कारक ग्रह हो, शनि ग्रह भनेको एउटा श्रमजीवीको न्यायको कारक हो। यो दुईटाको प्रभावले गर्दाखेरि न्याय मोर्ने खालको कामहरू गर्नु भएन। तपाईँले आफ्नो आफ्नो क्षेत्राधिकार र आफ्नो कर्ममा बसेर काम कार्य गर्नुहोस्, त्यसले तपाईँलाई धेरै राम्रो बनाउन सक्ने योग छ। त्यसै गर्दा यो समयपछिमा विदेशमा जान ध्यान दिने, आफूभन्दा सानो मान्छेसँग सावधान रहनु, कसैको ज्याला मजदुरीको काम कार्यहरूमा तपाईँको पारिश्रमिक दिनुपर्ने छ नि त्यो पारिश्रमिक तत्त ढङ्गबाट तपाईँले पुरा गरिदिइहाल्नु पर्ने परिस्थिति रहने भएको छ भने नसाहरू सम्बन्धीको, प्रेसरहरू सम्बन्धीको, ब्लड सम्बन्धीको कुरामा तपाईँ ध्यान दिनुहोला। चोटपटक लाग्न सक्ने, एक्सिडेन्ट कतिपय कुरामा सवारी साधनहरू, यी विविध प्रकारका कर्महरू तपाईँले ख्याल गर्नुपर्ने कुराहरू तपाईँ मेष राशिको लागि बनिरहेको कुराहरू छ। त्यसैले शनि र मंगल एक आपसमा विस्फोट योग भनेको तपाईँको जीवनमा केही न केही अलिकति गरेर पैदा हुनु, रिस धेरै हुनु, एग्रेसिभ हुनु हो र जीवनमा स्वास्थ्यमा पनि ध्यान दिनु कुराहरू, खर्चको कुराहरू बढ्न सक्ने योग हो। त्यो कुरामा ख्याल गर्नुपर्ने कुराहरू तपाईँ मेष राशिको लागि जम्मा यो 29 दिन बनिरहेको छ। त्यसैले तपाईँ जान बिदा हुन चाहन्छु। तपाईँ अनलाइन परामर्श लिनको लागि वाट्सएप नम्बर यहाँलाई स्क्रिनमा देखाएको छु, जुनबाट सेवा सुविधाहरू लिन सक्नुहुनेछ। यो सुविधा यहाँलाई बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गर्ने गराउन चाहन्छु। तपाईँ हाम्रो यो च्यानललाई पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल अहिलेसम्म जोडिनु लागि सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।